नमस्ते, हामी छौँ नेपाल स्नेहि काखमा भव्यम टिभीबाट। आज हामी समक्ष हुनुहुन्छ श्रीनेहा पोखरेल हुनुहुन्छ, जो नेपाल स्नेहि काखको आमाहरूको भगवान् आमाहरूको पनि आमा हुनुहुन्छ होइन। त्यसै गरी हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ जसले नेपाल स्नेहि काखलाई केही सोचेर आउनुभएको छ। सुरुमै हामी दुईजनालाई स्वागत गरौँ। स्वागत छ हजुर।
हजुर, thank you so much.
हजुर, Thank.
म सरबाटै जान चाहन्छु। सरको परिचय अलिकति खुलाइदिनु।
मेरो नाम चाहिँ सोनम शेर्पा अनि मेरो जन्मस्थान चाहिँ यतै काठमाडौँमै हो अनि त्यति नै हो।
अहिले कहाँ हुनुहुन्छ? काठमाडौँमै हुनुहुन्छ अथवा आउट अफ कन्ट्री हुनुहुन्छ अथवा?
अहिले म इन्डियामा काम गर्छु, इन्डिया कालिम्पोङ। अनि अहिले चाहिँ यता विन्टरको होलिडे भएकोले गर्दा यता आएको।
हजुर हजुर। आजको कार्यक्रम नेपाल स्नेहि काखमा आएपछि र पहिला सुन्नमा आएको थियो अथवा हजुरको पहिलोचोटि हो कि के हो आज?
मेरो चाहिँ यो सेकेन्ड टाइम हो। लास्ट टाइम चाहिँ मेरो आमाले उहाँ के भन्छ स्विजरल्यान्डबाट कन्ट्याक्ट गरेर अनि उहाँलाई भेटाउ भनेको थियो। अनि त्यति बेला पनि अलिकति हाम्रो तर्फबाट डोनेसन अलिकति दिएको थियो। अनि योपालि चाहिँ अब मेरो आमाले गर्दा अनि ठुलो आमाले पनि अलिकति डोनेसन दिन्छु भनिरहेको थियो, त्यसैले गर्दा म यता आएको।
हजुर, श्रीनाजी उहाँहरूले स्विजरल्यान्डदेखि होइन उहाँ भ्याकेसनमा आउनु भएको छ।
हजुर,
अब भनौँ न उहाँको मुवालाई मम्मीलाई कसरी लिन चाहनुहुन्छ?
एकदम धेरै धन्यवाद निशा म्यामलाई। अझै उहाँको बोलाउने नाम चाहिँ निशा हो होइन, अर्को नाम पनि छ म्यामको।
छेयाङ, उहाँ स्विजरल्यान्डमा चाहिँ छेयाङ भनेर बोलाउँछ सबैजनाले। अनि नेपाली अब नेपाली नागरिकतामा चाहिँ निशा छ।
हजुर, अनि त्यही चाहिँ होइन, म्यामले चाहिँ अस्ति नै हामीलाई 20,000 पठाइसकेको थियो नेपाली स्नेहिकाको दुःख देख्न नसकेर।
हजुर,
अनि भनिसकेको थियो कि त्यहाँ कति दुःख छ, म हेरिरहेको हुन्छु, मलाई पिर लागिरहेको हुन्छ होइन, कताबाट के गर्न सकिन्छ भनेर मैले सोचिरहेको छु भनेर भनिसकेको थियो। अनि अस्ति 20,000 पठाइसक्यो सरकै हातबाट, उहाँ छोरा होइसिन्छ, सरकै हातबाट पठाइसक्यो। अनि अहिले चाहिँ उहाँको ठुलो मम्मी, यहाँ नाम पनि छ म्यामको, लन्जिङ फुटी लामा म्याम। उहाँको जन्मस्थान चाहिँ हाम्रो निशा म्याम र लन्जिङ फुटी म्यामको नै लेलेप ताप्लेजुङ रहेछ, लेलेप 3 ताप्लेजुङ। बुवा लामा पासाङको छोरीहरू निशा म्याम र लन्जिङ फुटी म्याम चाहिँ उहाँहरूले चाहिँ यो अस्ति निशा म्यामले गरेको देखेर चाहिँ लन्जिङ फुटी म्यामलाई पनि सेवा गर्न मन लागेको।
हजुर हजुर
अनि हजुर सेवा गर्न मन लाएर उहाँले नि मैले सेवा पठाइसकेको छु भन्छ, उहाँकै मुखबाट सुन्न पाउँ त्यो चाहिँ।
हजुर, प्लिज आजको कार्यक्रमको बारेमा चाहिँ अलिकति खुलाइदिनु न।
हजुर
आज डोनेसन नै होला हुन चाहिँ होइन
खासै के त भन्नु हजुर, अस्ति केही हप्ता अगाडि हामी इन्डियामा आमा, म अनि ठुलो आमा हामी भेटेको थियो। त्यति बेला अनि कुरा भइरहेको थियो कि अब नेपालमा यस्तै संस्थाहरूमा के चाहिँ गर्नुपर्छ होला भनेर, किनकि अब हामी पनि नेपाली भइरहेछ, के त गर्नु पऱ्यो नि, कन्ट्रिब्युसन त हुनु पऱ्यो नि। त्यसैले गर्दा अब हुनु त धेरै वर्ष अघि नै स्विजरल्यान्ड जानुभएको, तर अब आफ्नै देश भएकोले गर्दा एउटा प्यार चाहिँ भइबस्छ नि।
एउटा।
हजुर, अब सम्झना जस्तो भइबस्छ नि। त्यसैले गर्दा अनि आमा र ठुलो आमा दुवैजनाले युट्युबमा यस्तोहरू हेर्छ कि धेरै यस्तै संस्थाहरू के के हुन्छ, जस्तो कि एनिमल राइट्सहरूले के के गर्छ या अब उहाँ जस्तोले के के गर्छ। अब त्यस्तो धेरै हेर्दाखेरि चाहिँ अनि अब केही त गर्नुपर्छ होला भनेर आमाले चाहिँ अब त्यस्तो सोच लिएर अनि लास्ट टाइम अलिकति डोनेसन पठाएको थियो। अनि योपालि चाहिँ ठुलो आमाले अलिकति धेरै नै दिनुपर्छ होला भनेर, किनकि अहिले यता के के कन्स्ट्रक्सनहरू भइरहेछ होइन। अनि अब सबै त हामीले केही गर्न सक्दैन, हामीसँग पनि खासै यस्तो त छैन, तर पनि अब अलिकति हाम्रो हजुर थोपा थोपाले समुद्र बनिन्छ भन्छ नि, त्यसैले अब एक थोपा चाहिँ हामीले पनि हालिदिउँ भनेर त्यसै हो।
आज साँच्चै नेपाल स्नेहि काखमा यो आश्रममा आइसकेपछि चाहिँ कस्तो फेरि पनि होइन कस्तो फिल भयो?
हजुर, अब आजको त म खासै के भन्न सक्दिनँ, तर लास्ट टाइम फर्स्ट टाइम चाहिँ कस्तो भएको थियो भनेर म एक्सप्लेन गर्न चाहन्छु। म मेरो नेपाली राम्रो नभएको कारणले अलिकति शब्द पनि पुग्दैन होला। लास्ट टाइम म बेलुकातिर आएको थिएँ है। हजुर, अँध्यारो पनि भइसक्यो त खासै देख्नु चाहिँ देखेको थिएन, अब लाइट अलिअलि बलिरहेको थियो। अनि त्यति बेला उहाँपट्टि चाहिँ उहाँहरू बसिरहेको थियो। त्यति बेला के भएको थियो त्यो चाहिँ थाहा भएन, तर सबैजना त्यहीँ थियो। अनि सानो नानीहरू चाहिँ यतै भित्र हुनुहुन्छ भनिरहेको थियो। अनि त्यति बेला चाहिँ लाइक हुन्छ नि सबैजना फ्यामिली जस्तो बसिरहेको हो त्यस्तो देखेँ कि फिलिङ आयो होइन। अब ठुलो भइसक्यो, केटा मान्छे रुनु हुँदैन भनेर त हुन्छ, तर
एकदमै मन
हजुर अब
एकदमै कोमल हृदय को पुरुष हुनुहुन्छ होइन, नचाहेर पनि रोक्न सक्नु भएको छैन। हजुरलाई एकदमै गड ब्लेस। यसरी नै सेवाको मार्गमा पथ प्रदर्शन भगवान्ले गरिरहन्, हजुरलाई सपोर्ट गरिरहन्।
हजुर।
हजुर,
होइन, उहाँ त्यतिखेर पनि एकदम क्वाइट हुनुहुन्थ्यो, आज बोल्न नसकेको जस्तो होइन। मलाई चाहिँ अनि कस्तो कस्तो नि यता त आफ्नो बच्चाहरू होइन, अब माया लाग्ने त्यो भइहाल्यो त, त्यो दुःख देखेर सहन नसक्ने भइसेर होइन, सेवा गरेर गइसकेको भएर नै हामीलाई सहजता भएको हो होइन। अनि एकदम धेरै thank you. यस्तो यस्तो हृदय भइसिन्छ जसले दुःखै देख्न सक्छिन्न र त दुःख अलिकति भए पनि कम भइरहेछ होइन। हाम्रो समाजमा धेरै मनोरोगीहरू बाटोमा हुनुहुन्छ, तर हामीसँग 40-45 जनाले भए पनि राहत त पाउनु भएको छ नि, जेरोभन्दा पनि अलिकति पर्सेन्ट पाउनु भएको छ होइन। नि उहाँ त रोइ नै राख्नु भएको थियो कि, अनि जाने बेलामा नि बाई पनि भन्न नसक्ने अवस्थामा भइसिन्थ्यो होइन। अनि त्यो देख्दाखेरि चाहिँ हुन्छ नि यता पनि उहाँहरूको चित्त दुखिरहेछ भन्ने एउटा मलाई चाहिँ दुईतिर पीडा के, उहाँहरूले चित्त दुखाइसिँदा नि चित्त दुखिरहेको हुन्छ होइन। यो समस्याहरू देख्दाखेरि झन् चित्त दुख्छ। अब स्टप है, अब चाहिँ मनोरोगी, अब अस्ति भर्खर हामीले 2 हप्ता अगाडि रेस्क्यु गरेको एज अ डेथ बडी होइन, अहिले पनि डाइपरमा छ ऊ, टोइलेट जान सक्दैन होइन। एउटा हुन्छ नि त्यो उसले खाएको जस्तो मात्र छ, खुवायो डाइपरमा दिसा पिसाब गर्यो होइन, त्यो हामीले सफा गरिदियो, त्यस्तो खालको स्थितिमा हुनुहुन्छ। उहाँको उपचारकै लागि हामीलाई गाह्रो परिरहेछ। त्यसमाथि यहाँको डेली खर्च होइन, बच्चाहरूलाई लाग्ने मन्थली बेसमा त भयो, डेली पनि लाग्ने कुराहरूलाई गाह्रो भइरहेछ नि। त्यो झन् त्यहाँ हामीले टरो बनाइरहेछौँ, त्यसलाई झनै अलिकति भए पनि कि अब डमर कुमारी दिदीलाई होइन रेस्क्यु गर्दाखेरि कति गाह्रो भएको थियो नि त। यतातिर टरो बनाउन लाउने पैसा चाहिँ उपचारमा लाउनु परेको थियो, त्योभन्दा पनि क्रिटिकल अवस्थाको हुनुहुन्छ क्या उहाँ रेखा होइन, रेखा तामाङ चाहिँ। अनि एकदमै गाह्रो त्यो अझै उहाँहरूले त त्यो देख्छ छैन, यो सुधारिएको अवस्था देखेर रोइरहेको छ। हामीले रेस्क्यु गर्दा त्यस्ता त्यस्ता कुराहरू देखेका छौँ जसलाई चाहिँ अब चाहिँ स्टप है, अब सहन गाह्रो भइरहेछ क्या हामीलाई पनि। किनभने एकजना होला बाटोमा, दुईजना होला, तिनजना, 70 जनाको हाराहारीमा आउँदा पनि फेरि त्यति नै समस्या रोडमा छ कि होइन। यो देख्दा पीडा हुन्छ, एकदमै पीडा हुन्छ। अनि यो पीडाबाट अलिकति सुधारेर उहाँहरूले चित्त दुखाइ जस्तो पनि अलिकति पीडा हुन्छ होइन, यो छँदैछ यो त। तर आउनुहोस् अब हातेमालो गरौँ होइन, हाम्रो सरहरू जस्तो व्यक्ति, म्याम हाम्रो निशा म्याम होइन, अनि हाम्रो
काञ्चनपुटी, काञ्चनपुटी
लाजिन फुटी म्याम होइन, यस्तो भइसिन्छ। र 40 जनाले चाहिँ होइन केही दिनलाई भनी राहत पाउनु भएको छ कि अलिक बलियो तरिकाले होइन सबै समाजले हातेमालो गरिदिनु भयो भने चाहिँ भोलि हामीले यो समस्या देख्न नपाओस्। अहिले हामीले स्टप भनेको छौँ होइन, साँच्चीकै स्टप भयो भनेर यो कुराहरू सेयर गर्ने दिनहरू आओस् भन्ने चाहन्छु। अनि एकदम धेरै thank you सरलाई होइन, म्याम बाहिर भएर आउन नपाए पनि एज अ हुन्छ नि छोराछोरी असल भयो भने चाहिँ आमा बाउलाई सन्तुष्टि हुन्छ भने जस्तो असल छोरा जसले बाबा मम्मीले त्यहाँ जाऊ है, त्यो दिनमा हजुर आइसिँदा औषधि किन्न नसकेको दिन थियो होइन।
हजुर
अनि उहाँ आइसेर उहाँ मैले म्यामसँग कुरा गरेको थिएँ, अनि सर दौडेर आएर दिसेपछि हामीले औषधि किनेको थियौँ। हो त्यो कुराहरू सेयर गर्छ र आज फेरि सेवा गर्छ छ, यसको लागि हामी एकदम आभारी छौँ। निशा म्याम हामी एकदम आभारी छौँ। अनि मलाई फेरि म्यामको नाम कस्तो गाह्रो लाग्छ है, फुटी म्यामलाई एकदम धेरै thank you होइन, हामी एकदम आभारी छौँ।
भुटी भन्दा पनि हुन्छ।
हजुरहरूले हातेमालो गर्सा छ र हामीलाई ताको ताको छ यो, thank you so much भन्न चाहन्छु। अनि सरलाई धेरै धेरै धन्यवाद। अब चाहिँ नरोइसेला। हजुर
उहाँको पहिलो अनुभव एकदमै भावुकताले भरिएको छ, अहिले पनि उहाँमा त्यो भावुकता छ। र अब हामी रकम हस्तान्तरण तिर लागौँ है।
हजुर हुन्छ हजुर।
आज रकम कति छ होला?
आज चाहिँ ठुलो आमाले 50,000 पठाएको छ। हजुर, त्यो चाहिँ अब फुडको अनि जस्तै कन्स्ट्रक्सन भयो, अब जेमा चाहिँ हाल्नु मिल्छ त्यसैमा अब हाम्रोबाट अलिकति सपोर्ट भन्नु न, त्यसको लागि अब आज चाहिँ 50,000 पठाएको थियो।
हजुर हजुर
हजुरले हस्तान्तरण गर्नुहोस्।
हजुर, thank you so much.
त्यो नेपाल स्नेह काखमै आज हाम्रो सरले नेपाल स्नेह काखलाई रु 50,000 जति डोनेसन भन्नुभएको छ उहाँको ठुलो मम्मीको तर्फबाट। प्लिज उहाँ दिन सक्नुहुन्छ होइन।
हजुर, thank you so much. Lunging foodie म्यामलाई धेरै धेरै धन्यवाद। यसको श्रेय हाम्रो निशा म्यामलाई पनि जान्छ र अनि एकदम धेरै थ्याङ्कफुल छौँ सर हजुरप्रति।
हजुर
एकदम अल्छी नै नमानिकन सेवा गर्छ होइन। म तपाईँहरूलाई जति छिटो आएँ त्यति तपाईँहरूलाई सेवा छिटो हुन्छ होइन भनेर चाहिँ एकदम हतार हतार सबै काम छोडेर आइसिन्छ। एकदम धेरै thank you हजुरलाई र अनि म्याम हजुर दुईजनालाई नमन गर्छु। Thank you so much.
Thank you so much. अब यो रु 50,000 चाहिँ अब होइन लगभग केमा युज हुने सम्भावना छ कि कस्तो छ यो मेडिसिनमा अथवा फुड त उहाँले भन्नुभएको छ होइन।
हजुर, ए मलाई भन्छ कि हजुर हजुर, यो होइन हामी त जोड त अब त्यसलाई दिएको छौँ। अनि हाम्रो चाहिँ अब रेखा भन्ने बिरामी हुनुहुन्छ होइन, उहाँलाई जे आवश्यक छ त्यो भन्छ छ। अनि स्पेसल्ली चाहिँ त्यो टरो बनाउनलाई जाओस् भन्छ छ। हामीले केही पर्सेन्ट चाहिँ उपचारको लागि राख्छौँ भने अनि टरोमै राखिदिन्छौँ अब चाहिँ। हजुर हजुर, thank you so much.
Thank you so much समय दिनुभयो।
अनि हजुरलाई पनि धेरै धन्यवाद सर।
thank you भन, Thank you भन।
Thank you भनिदेऊ। हजुर।
Thank you so much. हामी छौँ नेपाल स्नेह काखमा। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म केशव प्रसाद रिजाल बिदा हुन्छु। नमस्ते।